का विषयमा हामी छलफलमा छौँ। दोस्रो दिन आज यो विषयमा हामी यो सम्मानित सभामा हामी छलफलको क्रममा जुटिरहेका छौँ। मिति 77 साल जेठ 18 गते हाम्रो प्रदेश मान्य प्रदेश प्रमुखद्वारा प्रस्तुत यो नीति तथा कार्यक्रम गण्डकी प्रदेश सरकारले जुन रूपमा ल्याएको छ, समग्रतामा यो एउटा संविधानको प्रस्तावनालाई को दिशा निर्दिष्ट गरेको छ, समाजवाद उन्मुख समाजको निर्माण गर्ने कार्यदिशा बोकेर नै आएको छ। समग्रतामा यो बारेमा धेरै छलफल बहसहरू चलिरहेका छन्। यो सकारात्मक रूपमा धेरै मेहनत गरेर प्रदेश सरकारले यो प्रस्तुत गरेको छ। म यसका बारेमा जानुभन्दा अगाडि हामीलाई आज प्रदेश सभाको रूपमा प्रदेश सभामा बसेर हाम्रो सरकारको नीति कार्यक्रमको बारेमा छलफल गर्ने, प्रदेशको विकास निर्माणको बारेमा योजनाहरू निर्माण गर्ने या केन्द्रीकृत सामन्ती व्यवस्थाको ठाउँमा सङ्घीयता सहितको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापना गर्नका निमित्त आफ्नो जीवन बलिदान गर्नुहुने जनयुद्ध, जनआन्दोलन लगायतका ती महान शहीदहरूलाई विशेष स्मरण गर्न चाहन्छु र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सो क्रममा बेपत्ता हुनुभएका योद्धाहरूको अवस्था छिट्टै सार्वजनिक हुनेछ भन्ने अपेक्षा पनि गर्दछु। मैले अस्ति पनि यो कुरा राखेको थिएँ। शान्ति प्रक्रियामा आउँदा 6 महिनाभित्र सम्पन्न गर्ने भनेका धेरै कामहरू अझै बाँकी नै छन् र अधुरै छन्। त्यो मध्ये एउटा बेपत्ता योद्धाहरूको अवस्था सार्वजनिक गर्ने काम हो, त्यो सम्पन्न भएको छैन। यो छिट्टै नै सार्वजनिक हुनेछ भन्ने अपेक्षा पनि गर्दछु। सो क्रममा घाइते अपाङ्ग हुनुभएका सम्पूर्ण योद्धा सहयात्रीहरूप्रति उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछु र अझै यसलाई यो नीति कार्यक्रममा पनि ती विषयहरू समेटिएर आएका छन्। अझै यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन आगामी दिनमा हामी सक्षम हुनेछौँ भन्ने अपेक्षा पनि म राख्न चाहन्छु। कोभिड-19को कारणले विश्वभरि जसरी मानिसहरूको ज्यान गइरहेको छ, सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र सबै जो उपचारमा हुनुहुन्छ उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछु। र गण्डकी प्रदेश सरकार जसले यो प्रदेशलाई कोभिड-19का लाई परास्त गर्नका लागि जे जस्ता योजनाहरू निर्माण गरेको छ, सीमित साधन स्रोतहरू होलान्, त्यसमा पर्याप्त मात्रामा कामहरू भएका होइनन्, छैनन् होलान्। किनकि आज संसारका सबभन्दा राम्रा विकसित स्वास्थ्य प्रणालीमा एकदमै राम्रो भनेर हामीले नै व्याख्या गरिरहेका देशहरूको पनि हालत हामीले हेरिरहेका छौँ भने हाम्रो जस्तो देशमा हामी विकासोन्मुख देशको रूपमा या हामी भर्खरै सङ्घीयताको कार्यान्वयन गर्दै गरेको चरणमा सङ्घीयता प्रदेश सरकारका या प्रदेश तहका पनि धेरै सीमाहरू त्यसलाई अझै धेरै व्यवस्थित गर्नुपर्ने कामहरू बाँकी नै रहेकै बेलामा जे जति सरकारले गरेको छ त्यो पर्याप्त मात्रामा होला नहोला, पर्याप्त मात्रामा गर्न सकिएला नसकिएको होला, तर पनि जे जस्तो मेहनत प्रदेश सरकारले गरिरहेको छ त्यो एकदमै सराहनीय रूपमा कामहरू अगाडि बढिरहेको छ भन्ने कुरा राख्न चाहन्छु र प्रदेश सरकारप्रति हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा अहिले पछिल्लो चरणमा जसरी यो प्रदेश पनि कोभिड-19को चपेटाबाट एकदमै तीव्र रूपमा जसरी अगाडि बढिरहेको छ त्यसलाई परास्त गर्न हाम्रो सरकार, प्रदेश सरकार, हामी सबै सक्षम हुनेछौँ भन्ने विश्वास र अपेक्षा पनि राख्दछु। र म अब नीति तथा कार्यक्रमको बारेमा अगाडि बढ्दै गर्दा यहाँ धेरै कुराहरू आए, म त्यतातिर जाने मेरो मनसाय होइन, तैपनि मैले कुराहरू राख्दै गर्दा सरकारको स्पष्टीकरण दिए जस्तो देखिन आइहालेछ भने पनि सरकारको स्पष्टीकरण दिएको रूपमा नबस्दिनु भने पनि म अनुरोध गर्दछु। किनभने राम्रो छ भन्दा सत्ता पक्षको, नराम्रो छ भन्दा प्रतिपक्षको जस्तो म सङ्घीय सभामा पनि हेर्छु, अन्त पनि सबैतिर हेर्छु, राम्रो भन्दा सत्ता पक्षको जस्तो या सत्ता पक्षकोले राम्रो भन्नुपर्ने जस्तो या प्रतिपक्षको नराम्रो भन्दा प्रतिपक्षको र प्रतिपक्षले भन्नुपर्ने जस्तो। यो हाम्रो अब यो संसदीय अभ्यासमा यस्तै नै भइरहेको छ या यस्तै यही नै हाम्रो परम्परा हो या के हो, अब त्यो त धेरै अध्ययन त मैले गरेको छैन। तैपनि यो नीति तथा कार्यक्रममा मैले अलिकति कसरी यसलाई हेर्न सकिन्छ त, यसमा केही हामीले सत्तापक्षकै सांसद भएर पनि विरोध गर्न सकिन्छ कि भनेर पनि निकै मेहनत गरेँ क्या। किनभने सत्तापक्षको सबैले समर्थन मात्रै गरिरहेका छन्, यसले काहीँ कतै केही छ कि भनेर निकै यसको खोज तलास अनुसन्धान गरे, तर काहीँ पनि त्यो ठाउँै प्राप्त गरिनँ। अब ठाउँै प्राप्त नगरेपछि त त्यसको समर्थन गर्नै पर्यो, त्यसलाई त विरोधै गर्नुपर्छ भन्ने त केही पनि भएन। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने सत्तापक्षको सांसद भएको नाताले मात्रै होइन, यो नीति तथा कार्यक्रममा उल्लेख भएका विषयवस्तुहरू नै सकारात्मक भएका कारणले यी विषयवस्तुहरू नै हामीले संविधानको प्रस्तावनामा समाजवादको बारेमा पनि कुरा भएको छ। म यो सभा समक्ष के राख्छु भने समाजवादका बारेमा पनि एउटा बहस छेड्नु जरुरी छ। हामीले समाजवाद कसैले समाजवाद संविधानको प्रस्तावनाले के भन्यो? समाजवाद उन्मुख भन्यो। समाजवाद उन्मुख व्यवस्था हो यो। हामी कसैले के बुझ्यौँ भने यो समाजवादै हो भन्ने बुझ्यौँ। अब कसैले के बुझ्यो भने त्यो समाजवाद भने केही पनि होइन भन्ने कुरो बुझ्यो। यसै त्यो संविधानको प्रस्तावनाले के भनेको छ हामीलाई भने हामी समाजवादको दिशातिर अगाडि जाने हो। अब त्यो समाजवादी दिशातिर अगाडि जानको लागि हाम्रा नीति कार्यक्रमहरूले त्यसलाई सपोर्ट गरेको छ कि छैन, त्यसले त्यसलाई मद्दत पुर्याउँछ कि पुर्याउँदैन भनेर मैले सरसर्ती सबै हेरेँ। त्यो सबै कामहरूले त्यसलाई मद्दत पुर्याएकै म देख्दछु। अनि समृद्ध प्रदेशको नारा छ, समृद्ध के अरे चाहिँ सुखी नागरिकको कुरा छ, त्यो कुरालाई हामी पुरा गर्न सक्छौँ कि सक्दैनौँ भनेर सबै कुरा हेऱ्यो। त्यो कुरा हेर्दा पनि त्यसले पनि पुरा गर्ने नै देखिन्छ। त्यो सबै कुराले त्यस कारण मैले सुरुमै पृष्ठभूमिमै मैले अघि नै भने कि सरकारको प्रस्तुत नीति तथा कार्यक्रमलाई समग्रतामा हेर्दा हाम्रो संविधानले जुन दिशा पक्रन हामीलाई भनेको छ, समाजवादको दिशा अगाडि बढ्न भनेको छ या समाजवादी मोडलमा हामी अगाडि बढ्छौँ भनेर भनेको छ, त्यो दिशातिर यसले प्रष्ट रूपमा लैजान्छ भन्ने कुरा चाहिँ म अझ विश्वासका साथ राख्न चाहन्छु कि मैले त्यो नै भेटेँ। त्यो बाहेक अरू सबै विकास निर्माणका अरू आयोजनाहरू या अरू कामहरू, आज कोभिड-19 को मैले दुई तिनवटा पक्षमा यसको हेरेँ। एउटा समीक्षाको पाटोसम्म त्यतातिर जाँदिनँ। समीक्षा जुन ढङ्गले यो नीति तथा कार्यक्रममा सुरुमा गरिएको छ, त्यसले आजसम्म सरकारले गरेका कामहरूको राम्रो समीक्षा गरेको छ। कति गरेको छ त्यो भनेको छ, किलोमिटर पनि भनेको छ, मिटर पनि भनेको छ, घर धुरी पनि भनेको छ, सबै कुरा जति गर्न सक्यौँ त्यो कुरा यसले भनेको छ। अब हामीले विगतमा के गर्न सक्यौँ भन्ने कुराबाट हेऱ्यौँ भने बल्ल हामी अगाडि कसरी बढ्न सक्छौँ भन्ने कुराको राम्रो हामीले दिशा दिन सक्छौँ। त्यसकारण यसले सुरुमा जुन ढङ्गले समीक्षा गरेको छ त्यो वस्तुवादी रूपमा गरेको छ, जे गरिएको हो त्यो कुरा भनिएको छ, यहाँ गरिएको कुरा नगरिएको कुरा लेखिएको छैन, भनिएको छैन। त्यसकारण यो समीक्षा जुन ढङ्गले गरेको छ त्यसको आधारमा टेकेर अगाडि बढ्दा यसमा दुई तिनवटा पक्ष छ। एउटा आजको हाम्रो जे अवस्था छ या कोभिड-19 को कारणले जे कुरा पैदा भएको छ त्यसलाई कसरी हल गर्न सकिन्छ भन्ने कुरा यो नीति तथा कार्यक्रमले बोलेको छ। त्यो नै आजको आवश्यकता हो। आजको आवश्यकता के हो भने आज जुन ढङ्गले हामीले सोचेको थिएनौँ, जति बेला हामीले सङ्घीयता, गणतन्त्र, लोकतान्त्रिक व्यवस्था कायम गऱ्यौँ या सङ्घीयताको कार्यान्वयन गऱ्यौँ या सङ्घहरू या हामीले चाहिँ नि प्रदेश सरकार बनायौँ या प्रदेश सभा, त्यो बेला हामीले यो कुरा कल्पना गरेका थिएनौँ कि कोभिड-19 को कारणले हामी यति ठुलो जोखिम मोल्नु पर्छ। हामी मात्रै होइन, आज विश्व मानव सभ्यता नै जोखिममा परेको छ, आज विश्व मानव नै जोखिममा परेको छ। यो अवस्था आउँछ भन्ने कुरा हामीले परिकल्पना गरेकै थिएनौँ, तर आज आयो र त्यसको कसरी हल गर्न सकिन्छ भन्ने कुरा पहिलो कुरा हो। त्यसलाई यसले राम्रोसँग इङ्गित गरेको छ, त्यसलाई कसरी हल गर्न सकिन्छ भन्ने कुरा यसले राम्रोसँग भनेको छ र कोभिड-19 का विरुद्ध हामी कसरी लड्छौँ भन्ने कुरा यसले राम्रोसँग प्रष्टसँग भनेको छ। त्यसपछि अर्को कुरा हो, हामीले चालु रहेका, हामीले काम गरिरहेका या हामीले योभन्दा अगाडि घोषणा गरिएका कार्यक्रम नीतिहरूलाई निरन्तरता दिने काम हो, त्यो पनि यसले गरेको छ। अर्को यसले दीर्घकालीन रूपमा पार्ने जुन प्रभाव हो या हामीले भनेको समाजवाद उन्मुख नीति कार्यक्रम हो, त्यो कुरा पनि यसले भनेको छ। भन्दा दुई तिनवटा एङ्गलबाट दुई तिनवटा टपिक्समा यसलाई हेर्दा र अन्तिममा अर्को टपिक्स चाहिँ के छ भनेर भन्दा प्रदेश सरकार या प्रदेश तह आफैलाई कसरी बलियो बनाउन सकिन्छ भनेर यसले अन्तिममा भनेको छ। आफू कसरी बलियो हुन सकिन्छ त? प्रविधिको हिसाबले, सूचनाको हिसाबले, हाम्रा कार्यालय हेडक्वार्टरहरूको हिसाबले यसलाई कसरी सुदृढ गर्न सकिन्छ भनेर पनि यसले भनेको छ। भन्दा आफू कसरी सुदृढ हुन सकिन्छ र आजको दिनमा आजको सूचना प्रविधिको युगमा हाम्रा अफिसहरूलाई या हाम्रो संरचनाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने समेत कुरो यसले भनेको छ। यो आधारमा हेर्दा समग्रतामा सबै कुरो हेर्दा यसका बुँदा बुँदातिर म जान चाहिनँ, त्यो समय पनि छैन, त्यो जरुरी पनि छैन, किनकि यो सबै हामीले हेरेकै छौँ, पढेकै छौँ, जानेकै छौँ। तर समग्रतामा हेर्दा यो नीति तथा कार्यक्रमले हामीले जे कुरा भन्न खोजेका छौँ या हामीले देशलाई या प्रदेशलाई, हाम्रो प्रदेशलाई जुन दिशातिर लैजान खोजिरहेका छौँ त्यो दिशातिर प्रष्ट रूपमा लैजान्छ भन्ने नै मलाई लाग्दछ। र यसको म यो नीति तथा कार्यक्रमलाई मेरो बुझाइ रहेको कुरा म यहाँहरूसँग राख्न चाहन्छु। मान्य सभामुख महोदय, जनस्वास्थ्यको क्षेत्रमा, कृषि उत्पादन र रोजगारीको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, पर्यटन वातावरण संरक्षणको क्षेत्रमा, शिक्षाको क्षेत्रमा या युवा खेलकुदको क्षेत्रमा, महिला दलितहरूको सन्दर्भमा या पिछडिएका जाति जनजातिहरूको क्षेत्रमा, यो समग्रतामा यसलाई हरेक बुँदालाई हेऱ्यो भने काहीँ न काहीँ कसै न कसैको कुनै न कुनै कुराको प्रतिनिधित्व यसमा छ भन्ने कुरा ढुक्कताका साथ भन्न सकिन्छ। त्यसकारण हामीले कतिपय कुरा यसमा समन्वय मात्रै भन्ने, समन्वय गरिनेछ भने कतिपय कुरा गरिन्छ, गरिएको छ, गरिन्छ पनि भनिएको छ। समन्वय गर्ने कुराले मैले त्यो पनि हेरेँ, समन्वय मात्रै गरेर केही हुन्छ त? तर फेरि मैले एकचोटि संविधान पल्टाएँ, प्रदेश सरकारको या प्रदेश सभाको, प्रदेश सरकारको कार्यक्षेत्रभित्रै नपर्ने कुरा त उसले समन्वय बाहेक के नै गर्न सक्दछ? समन्वय नै गर्ने हो। उसले जे कुरा आफ्नो अधिकारको रूपमा प्राप्त गरेको छ या संविधानले जे कुरा उसलाई अधिकारको रूपमा दिएको छ त्यो कार्यान्वयन गर्ने हो। जे कुरा त्यो भएको छैन, किन सरकार प्रदेश सरकार मात्रै छैन। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र तीन तहको सरकार छ। तीन तहकै सरकारको सह अस्तित्व सहकार्य बिना हामी अगाडि बढ्न सक्दैनौँ भनेर संविधानले भनि नै सकेको छ भने हामीले अरू तहसँग मिलेर गर्ने काम भनेको प्रदेश सरकारले गर्ने काम भनेको समन्वयमा नै गर्ने हो। ती कामहरू समन्वय गरेर मात्रै हुँदछन्। त्यसकारण समन्वय गरेर गर्ने कामहरू हुन् या आफैले गर्ने कामहरूको बारेमा त प्रष्ट रूपमा नै यहाँ आएकै नै छ। त्यसकारण यी सबै कुराहरूलाई हेऱ्यो भने हामीले यो नीति तथा कार्यक्रमले जसरी सबै क्षेत्रलाई समेटेको छ या हामीले हाम्रा आधारहरू जस्तो हामीले अहिले कृषिमा धेरै जोड दिएको जस्तो देखिएको छ, कृषिलाई या उत्पादनलाई या रोजगारीलाई, जनस्वास्थ्यको कुरा छँदैछ, स्वास्थ्य शिक्षाको कुरो, शिक्षाको कुरामा पनि म के देख्दछु भने शिक्षाका धेरै कामहरू प्रदेश सरकारको कार्यक्षेत्रभित्र पर्दैनन्, यद्यपि तैपनि शिक्षा क्षेत्रलाई कसरी प्रदेशभित्र, आफ्नो प्रदेशभित्र त्यसलाई राम्रो बनाउन सकिन्छ भन्ने कुरा यसले भनेको छ। चाहे त्यो मेडिकल कलेज खोल्ने कुरा होस्, प्रविधि सूचना प्रविधिको क्लास सुरु गर्ने कुरा होस्, या यहाँ अर्को सामान्य हेर्दा सामान्य लाग्ने तर ठुलो महत्त्वको अर्को कुरा के छ भने जसले यस्ता खालका एमबिबिएस लगायत प्राविधिक शिक्षाहरूमा के अरे चाहिँ नि स्कलरसिपमा नाम निकालेका छन् तर उनीहरू दैनिक खर्चबाट पढ्न वञ्चित छन् भने त्यसलाई व्यवस्था गर्ने भनेर भने यस्ता धेरै कुराहरू यसले गर्न खोजेको। तर म दुईटा कुरा मात्रै, यो यति सबै कुराको बिचबाट आज जे कुरा हामी समीक्षा गरिरहेका छौँ त्यो समीक्षा भने चाहिँ के हो भने हामीले व्यवस्था परिवर्तन गर्यौँ, यी सबै कुराहरू गर्यौँ, तर हामीले हाम्रा कार्यशैलीहरूमा किन परिवर्तन गर्न सकेनौँ भन्ने कुरा चाहिँ मेजर कुरा हो। हामीले हाम्रा कार्यशैलीहरूमा परिवर्तन गर्न सकिरहेका छैनौँ।
मान्य सदस्य,
हाम्रा काम गर्ने कार्यशैलीहरूलाई परिवर्तन गर्न सक्दा यी कुराहरू कार्यान्वयन भएर अगाडि बढ्न सक्दा जे लक्ष्य आज प्रदेश सरकारले लिएको छ या हामीले सबैले समृद्ध प्रदेशको नारा भनिरहेका छौँ त्यो कुरा प्राप्त हुन सक्दछ।
समय सिद्धियो। मान्य सदस्य, समय सिद्धियो।
धन्यवाद।
मान्य सदस्य श्री ओमकला।